How wide is the central diffraction peak on a screen 3.5 meter behind a 0.01 millimeter slit illuminated by 500 nanometer light भनेको छ। हामीलाई गिभन के के छ भन्दाखेरि विड्थ d भनेको चाहिँ कति छ, 0.01 मिलिमिटर छ। यसलाई हामीले मिटरमा कन्भर्ट गर्दाखेरि 10 को पावर -5 मिटर भयो। अब distance between slit and screen D, capital D भनेको चाहिँ हाम्रो 3.5 मिटर भयो। अब वेभलेन्थ ल्याम्डा भनेको चाहिँ 500 न्यानोमिटर भयो। यसलाई मिटरमा कन्भर्ट गर्दाखेरि 500 इन्टु 10 को पावर -9 मिटर भयो। How wide is the central diffraction पिकको distance अथवा वाइड निकाल्ने फर्मुला भनेको चाहिँ मैले त्यसलाई बिटा निकालेँ, बिटा माने भने beta naught equals to 2 lambda d divide by small d भयो। 2 इन्टु ल्याम्डा भनेको 500 इन्टु 10 को पावर -9 इन्टु d भनेको 3.5 डिभाइड बाई स्मल d भनेको चाहिँ 10 को पावर -5 इक्वल्स टु, यो सबैलाई क्यालकुलेट गर्दाखेरि चाहिँ 0.35 मिटर आयो। Observe the graph and answer the following questions. What is the value of current when time is 5 millisecond भनेको छ। हामीलाई यो टाइम 5 मिलिसेकेन्ड भएको बेलामा यतिखेर करेन्ट कति हुन्छ भनेको छ। हामीलाई यो हामीलाई दिएको ग्राफ भनेको चाहिँ वाइ एक्सिसमा करेन्ट दिएको छ इन एम्पियर, टाइम चाहिँ मिलिसेकेन्डमा दिएको छ। अब यो टाइम 5 हुने बेलामा अब हाम्रो यहाँ 5 हाम्रो यहाँ छ। अब यसको करेस्पोन्डिङ करेन्ट हेर्नको लागि हामीलाई एउटा सिधा लाइन तान्नु पर्यो र यो भयो 2 एम्पियर करेन्ट भयो। अब यस्तो तरिकाको लागि चाहिँ हामीले इन्स्ट्यान्टेनियस करेन्ट पनि भन्छौँ। यदि हामीलाई यसको साट्टामा हामीलाई इक्वेसन दिएको भए चाहिँ हामीले फरक गर्नुपर्ने थियो। I equals to I naught sine omega t भनेर दिएको भए चाहिँ हामीले यहाँनिर यो टाइममा करेन्टको भ्यालु सब्स्टिट्युट गरेर गर्नुपर्ने थियो। अहिले चाहिँ हामीलाई ग्राफ दिएको छ, त्यो कारणले गर्दाखेरि हामीले यसको 5 मिली सेकेन्ड भएको बेलामा चाहिँ यसको करेस्पोन्डिङ करेन्ट चाहिँ 2 एम्पियर रहेछ। What is the period time for the complete cycle भनेको छ। यो ग्राफमा करेन्ट भर्सेस टाइमको ग्राफमा हाम्रो यो ग्राफ चाहिँ यसरी आयो। यो पोइन्टमा हाम्रो फेरि यो पोइन्टमा आउने बेला यसले हाफ सेन्चुरियल कभर गर्यो। फेरि यहाँबाट यहाँ यो 20 मिली सेकेन्डमा आउने बेलामा यसले के गर्यो भन्दाखेरि फुल सेन्चुरियल कभर गर्यो। फेरि यो 20बाट यो 30मा जाने बेला यसले 1.5 सेन्चुरियल कभर गर्यो। भन्न खोजेको हामीलाई त क्वेसनले के माग्यो, यो 10मा आउने बेला यसले हाफ कभर गरेको छ अनि फेरि मुनिबाट यहाँ आउने बेलामा यसले हाफ कभर गरेको छ। दुईटा हाफलाई जोड्दाखेरि चाहिँ हाम्रो के आएको छ भन्दाखेरि एउटा कम्प्लिट साइकल आएको छ। भन्न खोजेको time period for complete cycle अथवा एउटा कम्प्लिट सेन्चुरियलको लागि चाहिँ हाम्रो टाइम पिरियड लागेको भने चाहिँ time t equals to 20 millisecond. अब हाम्रो यो टाइम त केमा छ, मिली सेकेन्डमा छ, तर टाइमको युनिट केमा हुनुपर्छ, सेकेन्ड्समा हुनुपर्छ। यसलाई मैले 20, अब यो मिली सेकेन्ड छ भनेपछि डिभाइड बाई 1000 गरेँ भने यो मिली मिली काटिने भयो र यहाँनिर सेकेन्ड मात्र हुने भयो। यो भनेको चाहिँ मेरो 0.02 सेकेन्ड्स हुने भयो, अर 1/50 सेकेन्ड पनि लेख्न सकिन्छ। What is the frequency of the given AC भनेको छ। अब फ्रिक्वेन्सी भनेको चाहिँ एउटा कम्प्लिट रोटेसन हुनको लागि कति टाइम लाग्यो भन्ने कुरा हुन्छ। फ्रिक्वेन्सी भनेको चाहिँ 1/t हुने भयो। फ्रिक्वेन्सी भनेको चाहिँ it is the time required to complete one complete, एउटा कम्प्लिट रोटेसन गर्नलाई कति टाइम लाग्छ त्यही नै हाम्रो फ्रिक्वेन्सी हुने भयो। अब 1/t हुने भयो, 1/0.02, यो भनेको चाहिँ 50 पर सेकेन्ड हुने भयो, अर पर सेकेन्ड भनेको हामीले यसलाई हर्ज पनि लेख्न सक्छौँ। यदि तपाईँलाई जाँचमा फ्रिक्वेन्सीको युनिट सिधै हर्ज थाहा छ भने हर्ज लेख्नु होला, नभए यहाँनिर त सेकेन्ड छँदैछ। अब यहाँनिर 1/0.02 गर्दा 50 भयो, यो सेकेन्ड माथि जाने बेला पर सेकेन्ड भयो, यो लेख्दा नि हुन्छ। Peak value of an AC भनेको चाहिँ कस्तो भन्दाखेरि एउटा अल्टरनेटिङ करेन्ट अथवा भोल्टेजलाई म्याक्सिमम भ्यालु रिच गर्न एउटा कम्प्लिट साइकल हुँदाखेरि म्याक्सिमम भ्यालु रिच गर्नेलाई चाहिँ हामीले के भनिन्छ, यसलाई मैले डिफाइन गरेँ भने the maximum value that the alternating current or voltage reaches in one cycle, either negative. अब यहाँनिर how it is related to RMS value of AC भनेको छ। अब यो चाहिँ जस्तै मैले relation between RMS root mean square भन्छ यसलाई and peak values of AC लेखेँ। Let RMS voltage be VRMS and peak voltage be V naught. तपाईहरुले यसको सट्टामा चाहिँ यो पनि गर्न सक्नुहुन्छ, लेट अब यहाँनिर अब यसमा गर्दा नि हुन्छ, यसमा गर्दा नि हुन्छ, न दुइटै गर्दा नि हुन्छ, जाँचमा कुन भनेर तोकेको चाहिँ छैन। Therefore RMS value of voltage is related with peak voltage as VRMS equals to V naught by root 2। अब यहाँनिर अलिकति फर्दर गर्नु मन लाग्यो भने VRMS 70.71% of peak voltage भनेर लेख्न पनि सक्नुहुन्छ। अब यो 70.71 कसरी आयो भन्नु होला, यहाँनिर यो भनेको 1/√2 इन्टु V naught गरेँ। 1/√2 भनेको चाहिँ 1/√2 को भ्यालु भनेको चाहिँ मेरो 0.071 हुन्छ। यसलाई मैले 100 पर्सेन्टेजले मल्टिप्लाई गरेँ भने 70.71% भयो। यो लेख्दा पनि हुन्छ, होइन भने माथि यहाँसम्म लेख्दा नै हुन्छ, तर बेस्ट भनेको चाहिँ यहाँसम्म लेख्दा राम्रो। यदि तपाईँले करेन्ट लेख्नुहुन्छ भने यहाँ RMS value of current is related with peak current as भन्नु, I not भनेर लेख्नु होला। A simple pendulum of effective length 4 meters swings with an amplitude of 0.2 meter. Compute the velocity of the pendulum at its lowest point भन्यो। हामीलाई लोएस्ट पोइन्टमा यसको भेलोसिटी निकाल्नु भनेको छ। जस्तै अब मेरो एउटा पेन्डुलम छ, मेरो एउटा पेन्डुलम भयो, यहाँनिर बब छ। अब मैले यसलाई यसरी यता ताने र मेरो के भयो भन्दाखेरि यो भनेको मेरो डिस्प्लेसमेन्ट एक्स अकर भयो भने अब मेरो लोएस्ट पोइन्ट भनेको यो, मेरो हाइएस्ट पोइन्ट भनेको यो। लोएस्ट पोइन्टलाई मैले मिन पोइन्ट भन्छु, जहाँनिर एक्स इक्वल्स टु 0 हुन्छ। र मेरो यसलाई मैले लिएर गएर यो पोइन्टमा राखेँ भने यो भनेको मेरो एम्प्लिट्युड हो, यसलाई चाहिँ हामीले एक्सट्रिम पोइन्ट पनि भन्ने भयो। अब यसमा गिभन के छ त भन्दाखेरि length L equals to 4 meter, amplitude A भनेको चाहिँ 0.2 मिटर र velocity at lowest point भनेको चाहिँ हामीलाई निकाल्नु छ। अब एसिलरेसन ड्यु टु ग्राभिटीलाई 9.8 meter per second square. अब हामीलाई के थाहा छ भन्दाखेरि भेलोसिटी भी भनेको चाहिँ omega root under A square minus x square हो, यो फर्मुला थाहा हुनुपर्छ। अब यहाँनिर ओमेगा भनेको चाहिँ फेरि ओमेगा भनेको चाहिँ 2 पाई बाई टी हो। अब हामीलाई यहाँ टाइम पिरियड थाहा छैन नि। अब लोएस्ट पोइन्ट भनेको त मेरो के हो त मिन पोइन्ट हो। मिन पोइन्ट भनेको मेरो एक्स इक्वल्स टु 0 हो। अब यसबाट मैले के कन्क्लुड गर्न पाएँ भन्दाखेरि ओमेगा भनेको चाहिँ माइनस 0 भयो, therefore V equals to omega A लेख्न पाएँ मैले। यो मेरो भेलोसिटी एट लोएस्ट पोइन्टको मैले फर्मुला डिराइभ गरेँ। अब यहाँनिर मैले टाइम पिरियड मात्र निकालेँ भने त मेरो भ्यालोसिटी आइहाल्यो। टाइम टी भनेको चाहिँ 2 pi root under L by G हो। अब यसलाई मैले सल्भ गरेँ भने 2 pi root under 4 by 9.8 भयो। देयरफोर टी भनेको चाहिँ मेरो कति आउँछ भन्दाखेरि टी भनेको चाहिँ 4.01 सेकेन्ड आयो यसलाई क्यालकुलेट गर्दाखेरि। अब यो टी को भ्यालु मैले यहाँ लगेर सब्स्टिट्युट गरेँ भने V equals to omega A हो। ओमेगा भनेको 2 पाई बाई टी हो। टी भनेको मेरो 4.01 छ इन्टु ए भनेको चाहिँ मेरो 0.2 मिटर छ। अब मैले यसलाई क्यालकुलेट गरेँ भने मेरो 0.31 आयो। अब भेलोसिटीको युनिट भनेको मिटर पर सेकेन्ड हुन्छ। यदि तपाईँलाई थाहा छैन भने यो युनिटलेस भयो, यहाँ मिटर छ, यहाँनिर यो टाइमको त सेकेन्डमा हुन्छ। अब मिटर डिभाइड बाई सेकेन्ड भनेको मिटर पर सेकेन्ड भयो भेलोसिटी भनेको। A 50 cm long wire of mass 20 gram is suspended horizontally in Earth's magnetic field of flux density 0.6 Tesla through two springs at 2 inch. Calculate the force required to pass through the wire so that there is zero tension in the spring भनेको छ। अब जस्तै कुनै पनि करेन्ट क्यारिङ कन्डक्टरलाई म्याग्नेटिक फिल्डमा राख्दाखेरि यसले चाहिँ एउटा यस्तो F equals to BIL sin theta भन्ने फोर्स एक्सपिरियन्स गर्छ र यो फोर्स एक्सपिरियन्स गर्दाखेरि चाहिँ हाम्रो वेट चाहिँ कता लागेको हुन्छ, मुनि लागेको हुन्छ। वेट भनेको चाहिँ W equals to mg हो। यस्तो तरिकाको फिल्डलाई चाहिँ हामीले के भनिन्छ भन्दाखेरि सस्पेन्डेड फिल्ड भनिन्छ। यस्तो फिल्ड हुन्छ भने चाहिँ यसलाई हामीले सस्पेन्डेड फिल्ड भनिन्छ। गिभन के के छ त भन्दाखेरि length L equals to 50 centimeter छ। यसलाई मैले मिटरमा कन्भर्ट गर्नु पर्यो, 0.5 मिटर भयो। अब मास छ, मास एम भनेको चाहिँ हाम्रो कति छ, 20 ग्राम छ। अब यसलाई मैले 1000ले डिभाइड गरेँ भने 0.02 केजी हुने भयो। अनि फ्लक्स डेन्सिटी कति छ त मेरो 0.6 टी भयो। अब तपाईँले फेरि इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा फेरि फ्लक्स डेन्सिटी भनेको 5 पढ्नु भयो होला, त्यहाँ अगाडि म्याग्नेटिक फ्लक्स डेन्सिटी भनेको छ, त्यही भएर मैले फ्लक्स डेन्सिटी मात्र लेखेँ। B equals to 0.6 T भयो। अब एट इक्विलिब्रियम, यस्तो केसलाई चाहिँ हामीले इक्विलिब्रियम भनिन्छ। F equals to weight W हुन्छ, सस्पेन्डेड फिल्डमा F equals to W हुन्छ। F भनेको BIL sine theta हो र W भनेको mg हो। अब यो र यो त पर्पेन्डिकुलर छन् एक आपसमा, प्लेस नै पर्पेन्डिकुलर गरिरहेको छ, एउटा होरिजेन्टल्ली अपवर्ड गरिरहेको छ, फोर्स चाहिँ के छ होरिजेन्टल्ली अपवर्ड छ र वेट चाहिँ के छ होरिजेन्टल्ली डाउनवर्ड छ। अब यो र यो एक आपसमा 90 डिग्री छन् भनिसकेपछि मेरो साइन 90 भयो, साइन 90 भनेको 1 भयो। अब यहाँनिर मलाई निकाल्नु भनेको छ करेन्ट, करेन्ट भनेको एमजी बाई बिएल भयो। अब एम भनेको चाहिँ 0.02 इन्टु जी भनेको चाहिँ 10 राखेँ मैले। यदि क्वेसनमा 9.8 दिए भए हामीले 9.8 राखिन्थ्यो। बी भनेको चाहिँ मेरो 0.6 टेस्ला छ इन्टु एल भनेको चाहिँ मेरो 0.5 मिटर छ। अब यसलाई क्यालकुलेट गर्दाखेरि चाहिँ 0.667 आयो। करेन्टको युनिट भनेको एम्पियर भयो, आई भनेको चाहिँ। Define capillarity with two suitable example भनेको छ। अब क्यापिलरिटी भनेको चाहिँ एउटा यस्तो लिक्विडको एउटा यस्तो टेन्डेन्सी हो जुन चाहिँ क्यापिलरी ट्युबभित्र भेटिन्छ। अब यसलाई क्यापिलरिटीलाई सिम्पली तपाईँले लेख्नुहुन्छ भने the tendency of a liquid in a capillary tube is known as capillarity भनेर लेख्न सक्नुहुन्छ। अथवा सर्फेस टेन्सनको कारणले गर्दाखेरि कुनै पनि एब्जर्बेन्ट मेटेरियलमा राइज अर फल, घट्ने र बढ्ने हुन्छ भने त्यसलाई नै हामीले क्यापिलरिटी पनि भन्न सकिन्छ। अर यसको अर्को डेफिनेसन लेख्नुहुन्छ भने चाहिँ अब न्युमेरिकल पोर्सनमा Water flows steadily through a horizontal pipe of non-uniform cross section. If the pressure of water is 4 into 10 को power 4 Newton per meter square at a point where the velocity of the flow is 2 meter per second, cross section is 0.02 meter square. What is the pressure at a point where cross section reduces to 0.01 meter square? अनि हामीलाई डेन्सिटी अफ वाटर चाहिँ 1000 kg per meter cube दिएको छ। अब यहाँनिर हामीले क्लियरली हेर्दाखेरि यसमा चाहिँ बर्नौलिस थ्योरम युज हुने भयो। अब बर्नौलिस थ्योरम भनेको चाहिँ P1 by rho plus half V1 square equals to P2 by rho plus half V2 square हो। अब यहाँनिर हामीलाई के के दिएको छ भन्दाखेरि एउटा प्रेसर दिएको छ, अर्को भेलोसिटी दिएको छ, अनि एरिया अफ क्रस सेक्सन पनि दिएको छ, अर्को एरिया अफ क्रस सेक्सन पनि दिएको छ। हामीलाई नदिएको के छ त? यहाँनिर हामीलाई नदिएको भनेको चाहिँ एउटाको भेलोसिटी दियो 2 meter per second square हुने बेला यसको cross section area 0.02 meter square छ। कति pressure, what is the pressure at a point where cross section reduces to 0.01 भनेको छ नि। अब यसमा यो र यो भेलोसिटीको रिलेसन छन् भने अब यो क्रस सेक्सन एरियाको भेलोसिटीसँगको रिलेसन भनेको इक्वेसन अफ कन्टिन्युटीबाट आउँछ। यहाँनिर मैले गिभन लेखेँ भने given pressure of water P1 भनेको चाहिँ मेरो कति छ 4 into 10 को power 4 newton per meter square छ। अब भेलोसिटी अफ फ्लो मैले यसलाई V1 माने, मेरो V1 भनेको चाहिँ कति छ 2 मिटर पर सेकेन्ड छ। Area of cross section A1 भनेको चाहिँ मेरो 0.02 मिटर स्क्वायर छ। अब मेरो कति भेलोसिटी हुँदाखेरि क्रस सेक्सन एरिया चाहिँ 0.01 मिटर स्क्वायर हुन्छ भनेको छ। अब फ्रम इक्वेसन अफ कन्टिन्युटी, कन्टिन्युटीको इक्वेसन भनेको चाहिँ A1 V1 equals to A2 V2 हो। अब मेरो देयरफोर V2 भनेको चाहिँ A1 into V1 2 into 0.02 divide by यो A2 यता आएर डिभाइड भयो भनिसकेपछि A2 भनेको मेरो कति छ 0.01 छ। यसलाई क्यालकुलेट गर्दाखेरि मेरो 4 मिटर पर सेकेन्ड आयो। अब यो बर्नौलिस थ्योरमको यो प्रिन्सिपलमा मैले यो भ्यालुहरूलाई सब्स्टिट्युट गर्दाखेरि P1 by rho plus half V1 square equals to P2 by rho plus half V2 square हो। अब मेरो रो भनेको त डेन्सिटी हो। अब यहाँनिर मलाई निकाल्न के भनेको छ भन्दाखेरि यो P2 निकाल्न भनेको छ। अब मैले सबभन्दा सुरुमा यसलाई यता लिएर आएँ, P1 divide by rho plus half V1 square minus 1 by 2 V2 square equals to P2 by rho भयो मेरो। अब यो दुइटामा कमन हाफ छ, 1 बाई 2 छ। P1 by रो भनेको चाहिँ 1 by 2 V1 square minus V2 square भयो equals to P2 by rho छ। अब मलाई त के मात्र निकाल्नु छ, P2 मात्र निकाल्नु छ। अब मैले यो रोले यता लगेर मल्टिप्लाई गरेँ भने P1 rho divide by rho plus rho divide by 2 V1 square minus V2 square equals to मेरो P2 भयो। अब मैले यो र यो काटेँ भने मेरो P1 भनेको कति छ त 4 इन्टु 10 को पावर 4 छ प्लस रो भनेको मेरो कति छ 1000 छ डिभाइड बाई 2 V1 भनेको मेरो कति छ, मेरो V1 भनेको 2 छ, 2 को स्क्वायर भयो माइनस मेरो V2 अहिले भर्खरै मैले निकालेको थिएँ 4 छ, 4 को स्क्वायर भयो। अब 4 इन्टु 10 को power 4 plus 1000 divide by 2, यो भनेको 4 भयो, यो भनेको 16 भयो। 4 माइनस 16 गर्दाखेरि मेरो माइनस आयो, त्यो माइनसलाई मैले यहाँनिर राखेँ भने मेरो इन्टु यहाँ कति आयो त भन्दाखेरि 16 माइनस 4 भनेको मेरो 12 आयो, 3400 आयो। अब P2 निकालेको यसको यो P1 र P2 को युनिट त सेम हुने भयो। P1 को युनिट के मेरो के छ त न्युटन पर मिटर स्क्वायर छ भनिसकेपछि मेरो P2 को युनिट पनि के हुने भयो, न्युटन पर मिटर स्क्वायर हुने भयो।